नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असोज 1 गते सोमबार, तदनुसार इस्वीमा 2023 सेप्टेम्बर 18 तारिक। आज महिला दिवस, विश्वकर्मा पूजा सँगै हरितालिका तीज पनि परेको छ। यहाँहरू सम्पूर्णलाई महिला दिवस, विश्वकर्मा पूजा अनि हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। गैरीगाउँ हत्याकाण्ड पक्राउ परेका सञ्जय भण्डारीद्वारा चारजनाको हत्या गरेको स्वीकार। पशुपतिनाथ मन्दिर क्षेत्रमा तीजको तयारी पुरा, मूल मन्दिरको फोटो खिचे मोबाइल जफत। उपचार खर्च नदिएको भन्दै 2 दिनदेखि अस्पतालले दिएन बिरामीको शव। अवैध सुन प्रकरण 3 अर्ब 50 करोडको बिगो माग दावी गर्दै अभियोग पत्र दर्ता, 29 जना प्रतिवादी। सुन तस्करीका अभियुक्त दावा छिरिङ तिब्बती शरणार्थीका रूपमा नेपाल भित्रिएको खुलासा। सरकार र चिकित्सक संघ बीच 6 बुँदे सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। 50,000 मेट्रिक टन चिनी माग्दै नेपालले लेख्यो भारतलाई पत्र। 6 मिलियन डलर ऋण लिने सरकारको निर्णय। एमसीसीमा लागत अनुमान भन्दा 66% बढीमा ठेक्का प्रस्ताव, पुनः टेन्डर निकाल्ने तयारी। एक महिनामा नेपाल भित्रिने रेमिटेन्सले राख्यो कीर्तिमान, 36%ले वृद्धि। सुदूरपश्चिमका वन निर्देशक भट्टको अडियो र भिडियो फरेन्सिक जाँच गर्न सुझाव। चितवनमा गएको आक्रमणबाट एकजनाको ज्यान गयो। तनहुँ जलविद्युत आयोजना प्रसारण लाइन निर्माणमा ढिलाइ। मानव बेचबिखन 5 वर्षमा 1600 जनाको उद्धार। भ्रष्टाचार नियन्त्रणको माग गर्दै आम जनता पार्टीद्वारा भन्सार विभागको कार्यालय घेराउ। बिजुली खपत बढाउन विद्युतीय सवारी प्रवर्धनमा ध्यान केन्द्रित गरेका छौँ, ऊर्जा मन्त्री बस्नेत। एसियन गेम्स महिला फुटबल टिमलाई एक्सपोजर मात्र र भारतलाई एसिया कप क्रिकेटको उपाधि। अब समाचार विस्तारमा। काठमाडौँको तिनकुने स्थित गैरीगाउँमा चारजनाको हत्या भएको घटनामा पक्राउ परेका सञ्जय भण्डारीले हत्या गरेको स्वीकार गरेका छन्। भण्डारीले चारजनाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। बोल्न नसक्ने उनले कागजमा "I killed four people" लेखेको प्रहरीले जनाएको छ। यसअघि आइतबार उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले पक्राउ गरेको थियो। शुक्रबार राति अन्दाजी 11:55 बजेको समयमा काठमाडौँ महानगरपालिका 32 गैरीगाउँमा चारजनाको हत्या भएको थियो। गैरीगाउँ स्थित दिव्य समिलभित्र काठले बनेको एक तले जस्ताको टहरामा धारिलो हतियार प्रहार गरी दोलखा घर भई हाल सोही काष्ठ मिलमा गेट पालेको काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङको बेलबारी स्थानीय घर भएका 19 वर्षीय नवीन राईको शव फेला परेको थियो। उनीहरूको टाउको तथा शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट रहेको थियो। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले लाम व्यवस्थापन, स्वयंसेवक परिचालन, स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरण लगायत तयारी पूरा गरेको हो। तीजका अवसरमा चारैवटा सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिने गरी व्यवस्था मिलाइएको छ। यस वर्षको हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन चार स्थानबाट लामो लामको व्यवस्था गर्ने गरी तयारी भएको छ। कोटेश्वर, तिनकुने, सिने मंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर, आर्यघाट क्षेत्र हुँदै पूर्व ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने गरी पहिलो लामको व्यवस्था गरिएको छ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती नदी माथिका दुई पुल पार गरेपछिको मध्य क्षेत्रमा राख्ने गरी व्यवस्था मिलाएको छ। दोस्रो लाम मित्र पार्क क्षेत्रबाट प्रवेश गर्नेछ। तेस्रो लाम गौशाला पिलुङ्गा स्थान पञ्चदेव क्षेत्रबाट प्रवेश गर्नेछ भने चौथो लाम गुहेश्वरी उमाकुण्ड कैसल दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। पशुपतिनाथ मूल मन्दिर तथा त्यस परिसरको तस्बिर एवं भिडियो खिचेमा मोबाइल जफत गरी नगद जरिमाना समेत गरिने भएको छ। पशुपतिनाथको मूल मन्दिरभित्र प्राचीन कालदेखि नै तस्बिर एवं भिडियो खिच्न मनाही गरिँदै आएको छ। सवारी दुर्घटनामा परी उपचारको क्रममा मृत्यु भएको एकजना बिरामीको शवलाई परिवारको जिम्मा लगाउनुको साटो एक अस्पतालले उपचार खर्च नदिएको भन्दा बिरामीको शवलाई नै 2 दिनदेखि आफैसँग राखेको घटना सार्वजनिक भएको छ। परवानीपुर गाउँपालिकाको बुहारीमा रहेको एलएन न्युरो एन्ड जेनरल हस्पिटलले वीरगञ्ज शिरपुर निवासी उमेश प्रसाद शाह कानुनको शवलाई 2 दिनदेखि आफैसँग राखेको हो। बिरामीको उपचारमा 3 लाख दिए पनि अस्पतालले अझै 15 लाख मागेर शव नदिएको पीडितहरूले आरोप लगाएका छन्। अस्पतालले उपचारका क्रममा उमेशलाई शुक्रबार राति 2 बजेतिर नै मृत घोषणा गरे पनि उनको शवलाई आइतबार 3 बजेसम्म पनि परिवारको जिम्मा नलगाएको मृतकको आफन्तले गुनासो गरेका छन्। आइतबार मृतक उमेशका आफन्तले अस्पतालमा शव लिन पुग्दा अस्पतालले उपचार खर्च र औषधि खर्च नदिएसम्म शवलाई नदिने भनेपछि केही बेर अस्पतालमा तनाव समेत भएको थियो। शव लिन पुगेका मृतक पक्ष र अस्पताल प्रशासन बीच विवाद बढ्दै गएपछि स्थितिलाई सामान्य बनाउन इलाका प्रहरी कार्यालय प्रसौनी नौतनका प्रमुख प्रहरी निरीक्षक दीपक बोहराको नेतृत्वमा अस्पतालमा प्रहरी परिचालन गरिएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले 60 किलो सुन तस्करी प्रकरणको अभियोग पत्र दर्ता गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय प्रमुख अजित मणि न्यौपानेले अभियोग पत्र दर्ता गराएको जानकारी दिएका छन्। हामीले 29 जना विरुद्ध मुद्दा दर्ता गरेका छौँ, उनले भने। 6 जनालाई भने मुद्दा दर्ता गरेनौँ। अभियोग पत्रमा कुल 365 किलोग्राम सुनको बिगो माग दावी गर्दै 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँ माग दावी गरिएको छ। संगठित अपराध निवारण ऐन 2070 भन्सार ऐन, नेपाल राष्ट्र बैंक ऐन, मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर माग दावी लिएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट छुटेको ब्रेकसु राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुरुवातमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरे पनि पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको जिम्मेवारी पाएको थियो। ब्युरोले राजनैतिक उच्च तहका व्यक्तिहरूलाई नछोडी अनुसन्धानको प्रस्तावित राय र सुझाव बुझाएको थियो। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। ब्राजिलको अमेजोन राज्यको राजधानी मनोसको विमानस्थलबाट उडान भरेको विमान 400 किलोमिटरको दूरीमा रहेको बार्सिलोनामा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। सानो आकारको विमानमा चालक दलका 2 सदस्य र 12 जना यात्रु रहेका थिए। खराब मौसमका कारण विमान दुर्घटना भएको अनुमान छ, तर यकिन कारण खुलिसकेको छैन। अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। त्यस्तै नेपालमा बसेर सुन तस्करी गर्दै आएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ तिब्बती शरणार्थीका रूपमा नेपाल प्रवेश गरेको पाइएको छ। करिब 61 केजी सुन प्रकरणमा पक्राउ परेका दावा तिब्बती शरणार्थीका रूपमा नेपालमा आएर त्यसपछि अन्तर्देशीय सुन तस्करीको नेपाल व्यवस्थापक बनेको अनुसन्धानबाट पत्ता लागेको हो। रोल्पा थावाङकी माओवादी कार्यकर्ता अमला रोकाईसँग विवाह गरेर उनले त्यसैको आडमा सुन तस्करी, अवैध कल बाइपास लगायतका अपराध धन्दा चलाउँदै आएका थिए। पछिल्लो पटक गत साउन 2 मा विमानस्थल भन्सार जाँचपास भई बाहिरको सामानमा फेला परेको करिब 61 केजी सुन तस्करी प्रकरणमा उनी पक्राउ परेका थिए। त्यसको अनुसन्धान गर्ने क्रममा दावाको पृष्ठभूमि तिब्बती शरणार्थी रहेको खुलेको हो। उनको नेटवर्कमा रहेको चिनिया तस्करले पछिल्लो 11 महिनामा मात्रै 363 केजी सुन नेपाल भित्राएको पुष्टि भइसकेको छ। दावा स्वयंले पनि प्रहरीलाई दिएको बयानमा आफू 17 वर्षको उमेरमा सन् 1999मा तिब्बती शरणार्थीका रूपमा नेपाल आएको स्वीकार गरेका छन्। अनुसन्धानका क्रममा सीआईबीले दावा तिब्बती शरणार्थीका रूपमा भित्रिएका व्यक्तिहरूको निकट सम्पर्क र सम्बन्धमा रहेको भेट्टाएको थियो। सरकार र आन्दोलनरत चिकित्सक संघबीच 6 बुँदे सहमति भएको छ। सहमतिसँगै चिकित्सकहरूले आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका छन्। भदौ 27 गते हेटौँडाको सन्चो अस्पतालमा डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिढारीमाथि अस्पतालमा बिरामीहरूको उपचारमा खटिएकै समयमा कुटपिट भएको थियो। त्यसको विरोधमा देशभरका चिकित्सकको आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि वार्ता भएको थियो। वार्तामा सरकारले चिकित्सकलाई हातपात गर्नेलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारवाही अघि बढाउने प्रतिबद्धता जनाएको छ। यस्तै चिकित्सकहरूको सेवा सुविधा, सुरक्षा, जनशक्ति परिचालन क्षमता अभिवृद्धि तथा विदेशी प्रविधि कम गर्ने लगायतका समस्या समाधान गर्ने गरी 3 महिनाभित्र चिकित्सक सेवा सम्बन्धी विधेयकको मस्यौदा तयार गर्न आवश्यक प्रक्रिया अघि बढाउने सहमति पनि भएको छ। नेपाल चिकित्सक संघले डाक्टरमाथि आक्रमण गर्नेमाथि कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउन दबाव दिँदै आइतबार देशभरका अस्पताल आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि हिजो अस्पताल पुगेका बिरामी उपचार नपाई घर फर्केका थिए। ठूला चाडपर्व नजिकैसँगै कुखुराको मासुको मूल्य बढाउन थालिएको छ। जिउँदो कुखुरा बिक्री गर्ने व्यवसायीहरूको संख्या राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघले एक साता अवधिमै जिउँदो कुखुराको मूल्य किलोमा 20 रुपियाँले वृद्धि गरेपछि बजारमा त्यसको असर देखिएको छ। जिउँदो कुखुराको मासुको मूल्य बढेसँगै ब्रोइलर कुखुराको तयारी मासुको बिक्री गर्ने खुद्रा विक्रेताहरू मासुको मूल्य किलोमा 30 रुपियाँले बढाएका छन्। 25 भदौमा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघले जिउँदो ब्रोइलर कुखुराको मूल्य 250 रुपियाँबाट बढाएर 260 रुपियाँ बनाएको थियो। संघले किलोमा 10 रुपियाँले मूल्य बढाएकै दिन खुद्रा विक्रेताले प्रति किलो 15 रुपियाँले तयारी मासुको मूल्य बढाएर 375 रुपियाँ पुर्याएका थिए। यसअघि तयारी मासुको प्रति केजी मूल्य 360 रुपियाँ थियो। यस्तै 27 भदौमा बिक्री संघले 10 रुपियाँले वृद्धि गरेर तयारी कुखुराको कोल्ड स्टोर मूल्य 260 रुपियाँबाट बढाएर 270 रुपियाँ पुर्याएको थियो। सातमै दोस्रो पटक मूल्य वृद्धि भएपछि बजारमा तयारी कुखुराको मासुको प्रति किलो मूल्य 390 रुपियाँ पुगेको छ। तर चक्रपथ बाहिर 315 रुपियाँसम्ममा तयारी मासु बिक्री भइरहेको गुनासो आइरहेका छन्। बजारमा माग बढेको र उत्पादनका सीमितता भएका कारण मूल्य स्वाभाविक बढेको संघका सचिव देवकुमार गिरीले बताएका छन्। उनका अनुसार भारतमा पनि कुखुराको मूल्य बढ्दा चोरी पठौरी घटेको र माग उच्च हुँदा मूल्य बढेको गिरीको दावी छ। चाडपर्वका कारण खपत बढेसँगै बजारमा मासुको माग बढेको छ। गिरीले भने माग बढेसँगै मूल्य बढ्नु स्वाभाविक नै भयो। सरकारले 50,000 मेट्रिक टन चिनी माग्दै भारत सरकारलाई पत्र लेखेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासनीका अनुसार 50,000 मेट्रिक टन चिनी समेत माग गरेको हो। उनका अनुसार दशैं, तिहार, छठ लगायतका चाडपर्वको समयमा चिनी अभाव हुन नदिन सरकारले भारत सरकारसँग चिनी माग गरेको हो। जी-20 सम्मेलनका कारण नेपालले गरेको पत्रचारको बेहोरा हेर्न नपाएको अनौपचारिक जानकारी आएको छ, सचिव मरासनीले भनेका छन्। साथै 1 लाख मेट्रिक टन चामल र 10 लाख मेट्रिक टन धान माग गरिएको उनले जानकारी दिएका छन्। सरकारले अपर अणु जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व ब्याङ्कबाट सहुलियत ऋण सहायता लिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले अपर अरुण जलविद्युत परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लगायत स्वीकार गर्ने निर्णय गरेको जानकारी दिइन्। बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्ने निर्णय गरेको छ भने बाध्यकारी श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्नका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै जतमसी वनस्पतिको व्यवस्थापन निकायको रूपमा डिभिजन वन कार्यालयलाई तोक्ने र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्षमा बाबुराम पन्तलाई नियुक्ति गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। त्यसैगरी पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले चिकित्सकमाथिको आक्रमण उचित नभएको भन्दै दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रवक्ता शर्माले चाडबाडका अवसरमा चिनी लगायत आवश्यक वस्तुहरूको अभाव हुन नदिने र अनुगमनलाई प्रभावकारी बनाउने उल्लेख गरेका छन्। त्यस्तै उनले संविधान दिवसका अवसरमा आम माफी दिने विषयमा कानून र संविधान भन्दा सरकार बाहिर नजाने स्पष्ट पारेकी छन्। सर्वोच्च अदालत र उच्च अदालतका मुख्य न्यायाधीश सिफारिसका लागि बसेको न्याय परिषदको बैठक कुनै निर्णय नगरी टुङ्गिएको छ। न्यायाधीश नियुक्तिका विषयमा छलफल भए पनि कुनै निर्णय नभएको परिषद स्रोतले जनाएको छ। परिषदका एक सदस्यका अनुसार सर्वोच्च अदालतमा नियुक्ति सिफारिस गर्नुपर्ने तीन मध्ये कुन क्लस्टरबाट कतिजना न्यायाधीश लैजाने र छनौटको मापदण्ड के बनाउने भन्ने विषयमा छलफल चलिरहेको र टुङ्गोमा नपुगेकाले निर्णय हुन नसकेको हो। शुक्रबार न्याय परिषदले उच्च अदालतमा 27 जना न्यायाधीशको नाम सिफारिस गरेको थियो। उच्च अदालतमा झन्डै 29, उच्च अदालतको मुख्य न्यायाधीशमा 6 र सर्वोच्च अदालतमा पनि 6 जना न्यायाधीश पद रिक्त रहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको प्रसारण लाइन परियोजनाको टेन्डर नै रद्द गर्ने तयारी गरिएको छ। सो टेन्डरमा सबैभन्दा कम प्रस्ताव नै लागत अनुमान भन्दा 66% उच्च भएपछि सो प्रक्रिया रद्द गर्ने तयारी गरिएको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका एक बोर्ड सदस्यले जानकारी दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश राज महतले पनि ठेकदारहरूले परियोजना निर्माणका लागि अस्वाभाविक रूपमा उच्च मूल्य प्रस्ताव गरेको र त्यसमा मिलेमत्तो भएको हुन सक्ने बताएका छन्। निर्माण कम्पनीहरूले अलि धेरै नै रकम प्रस्ताव गरेका छन्, त्यस्तो किन भयो भनेर अध्ययन भइरहेको छ, तर यसमा मिलेमत्तो भएको हो कि भन्ने हाम्रो आशंका छ। उनले भने त्यसो भएको रहेछ भने पुनः टेन्डरमा जानुपर्ने पनि हुन सक्छ। एमसीसी नेपालको सञ्चालन समितिका अध्यक्ष समेत रहेका अर्थ सचिव अर्जुन पोखरेलले पनि यो परियोजनामा पुनः टेन्डर खुलाउन सकिने विषयलाई अस्वीकार गरेनन्। लागत उच्च प्रस्ताव भएको खण्डमा निर्माण कम्पनीहरूसँग वार्ता गरेर सीमाभित्र ल्याउने वा पुनः टेन्डर गर्ने दुई विकल्प हुन्छ। नेपालको कानून र एमसीसी सम्झौतामा पनि त्यही कुरा उल्लेख छ। त्यसो हुँदा पुनः टेन्डर पनि हुन सक्छ। पोखरेलले भने पुनः टेन्डरमा जानुपर्ने भयो भने पनि परियोजना कार्यान्वयनका लागि समयभाव नहुने उनले बताएका छन्। परियोजनाको निर्माणको काम एक वर्षपछि मात्र सुरु हुने हो, त्यसो हुँदा यसले समस्या पार्दैन, सचिव पोखरेलले भनेका छन्। चालु आर्थिक वर्षको पहिलो महिनामै 1 खर्ब 16 अर्ब विप्रेषण आप्रवाह रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले प्रकाशित गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको तथ्याङ्कमा आधारित तथ्य तथा वित्तीय अवस्थाको प्रतिवेदनका अनुसार गत वर्षको साउनको तुलनामा रेमिटेन्स 25.8%ले बढेको हो। गत आर्थिक वर्ष 2079-80 को साउनमा 92 अर्ब 21 करोड रुपियाँ रेमिटेन्स आएको थियो। साउनमा आएको रेमिटेन्स अहिलेसम्म कुनै पनि महिनामा भित्रिएको सबैभन्दा बढी रेमिटेन्स हो। साउनमा 78 करोड 98 लाख अमेरिकी डलर बराबर रेमिटेन्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। डलरमा भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 21.5% रेमिटेन्स बढेको हो। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा अमूल्यवान हुँदा पनि नेपाली रुपियाँ रेमिटेन्सको वृद्धि धेरै देखिएको हो। यसअघि 2079 फागुनमा 1 खर्ब 9 अर्ब रेमिटेन्स आएको थियो। कोभिड-19 महामारीमा भएको लकडाउनसँगै केही महिना घटेको रेमिटेन्स पहिलो पटक 2077 असारमा 1 खर्ब नागेको थियो। पछिल्लो 9 महिनादेखि भने लगातार 1 खर्ब भन्दा बढी रेमिटेन्स आइरहेको छ। हप्ताको पहिलो दिन सेयर बजार घटेर रातम्बै भएको छ। सेयर बजार परिसूची नेप्से आइतबार 42.14 अङ्कले घटेर 1964.91 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा होटल, जलविद्युत, बिमा, उत्पादन र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै मालुङ हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरै र मेन्सियामा हाइड्रो पावर कम्पनी तथा बुङ्गोल इनर्जी कम्पनीको सेयर 8% भन्दा थोरैले घटेको छ। समग्रमा बजार रातम्बै भएको दिन आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार रातम्बै भए पनि कारोबार रकम भने उकालो लागेको छ। आइतबार 278 वटा कम्पनीका 56,59,000 किता सेयर कारोबार भएका छन्। 82,400 वटा कारोबारमा 2 अर्ब 2 करोड 84 लाख रुपियाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 27 करोड 54 लाख र रिलायन्स नेपाल लाइफ इन्सुरेन्सको 24 करोड 52 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। विवादमा परेका सुदूरपश्चिम प्रदेश वन निर्देशनालयका तत्कालीन निमित्त निर्देशक कृष्ण भट्टले भनिएको अडियो र भिडियोमा सुनेको आवाजको परीक्षण गर्न सुझाव दिएको छ। भट्टमाथि छानबिन गर्न प्रदेश सभाको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले सोधपुछका क्रममा भट्टले इन्कार बयान दिएकाले अडियो र भिडियोमा सुनिएको आवाज उनको भए नभएको परीक्षण गर्न सुझाव दिएको हो। उपसमितिकी सदस्य खेमादेवी विष्टले भट्टको अडियोको फोरेन्सिक परीक्षण गर्न सुझाव सहित सार्वजनिक लेखा समितिलाई छानबिन प्रतिवेदन बुझाएको जानकारी दिइन्। उहाँले अडियो र भिडियोमा सुनिएको आवाज हाम्रो होइन भनेर हामी समक्ष इन्कार बयान दिनुभएको थियो। उहाँले भने जस्तै यो आवाज उहाँको हो कि होइन भनेर परीक्षण गर्नुपर्ने सुझाव दिएका छौँ, विष्टले भनिन्। केही समय अगाडि भट्टले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश धामी आफ्नो सरुवा गराउन लागि परेको भन्दै तथा नाम गाली गलौज गरेको अडियो सार्वजनिक भएको थियो भने लगत्तै सार्वजनिक भएको अर्को अडियोमा भट्टले मातहतका डिभिजन वन कार्यालयबाट रकम लिएको बताएका थिए। वन निर्देशनालयका निमित्त निर्देशकले विभागीय मन्त्रीलाई असली गाली गर्दै मातहतका कर्मचारीबाट पैसा लिएको बताएपछि प्रदेशसभाको सार्वजनिक लेखा समितिले छानबिन गर्न उपसमिति गठन गरेको थियो। प्रदेशसभा सदस्य मनबहादुर धामीको संयोजकत्वमा गठित समितिले गरेको सोधपुछका क्रममा इन्कार बयान दिएका भट्टलाई विभागीय कारवाही अन्तर्गत मन्त्रालय तानिएको छ। मातहतका डिभिजन वन कार्यालयबाट रकम लिएको भन्ने भट्टको दावी सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर कार्यालयले पनि उनीमाथि छानबिन गरिरहेको छ। चितवनको रत्नगरमा गोहीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। गोहीको आक्रमणबाट चितवनको रत्नगर नगरपालिका 5 मगर टोलका 44 वर्षीय फगुना महतोको ज्यान गएको हो। महतो शनिबार बेलुका डुङ्गाघाट क्षेत्रमा मृत अवस्थामा फेला पर्नु भएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। माछा मार्न जाँदा गोहीले उहाँलाई आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। इन्जिनमा समस्या आउँदा 2 महिनादेखि थन्किएको नेपाल एयरलाइन्सको न्यारो बढी जहाज 9N1X जहाज मर्मतका लागि आइतबार इजरायल गएको छ। इन्जिनको ब्रोस्कपमा समस्या आउँदा गएको असार 31 गतेदेखि थन्किएको जहाज आज लिज सहितको इन्जिन मर्मतका लागि इजरायल जाने र आउँदो असोजको 5 गते नेपाल आइपुग्ने नेपाल वायु सेवा निगमले जनाएको छ। निगमले इजरायल एरोस्पेस इन्डस्ट्रीसँग सम्झौता गरिसकेको छ। निगमका जहाज पटक पटक बिग्रिने तर तत्कालै मर्मत नहुँदा करोडौं रुपियाँको नोक्सानी हुँदै आएको छ। पछिल्लो 20 महिनामा निगम दुईवटा न्यारो बढी जहाज 222 दिन ग्राउन्डेड भएका छन्। यी जहाजको मर्मतमा 1.5 अर्ब रुपियाँ खर्च भइसकेको छ भने 2.5 अर्ब रुपियाँ आम्दानी गुमेको निगम स्रोतले जनाएको छ। तनहुँमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण नीतिगत समस्याका कारण ढिलाइ भएको छ। वन मन्त्रालयसँग देखिएको समस्या कारण यो आयोजनाको प्याकेज 3 अन्तर्गतको काममा ढिलाइ भएको हो। प्रसारण लाइन निर्माणका लागि विक्रमसम्म 2077 सालको असोजदेखि काम सुरु भएको थियो। यो प्याकेजको ठेक्का भारतीय कम्पनी केसीले पाएको छ। यो प्याकेजको अहिलेसम्म 69% काम सम्पन्न भएको तनहुँ जलविद्युत परियोजनाका प्रमुख राजभाइ शिल्पकारले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, वन मन्त्रालयसँग सम्बन्धित केही समस्या अझै समाधान भएका छैनन्। ऊर्जा मन्त्रालय मार्फत वन मन्त्रालयमा समस्या समाधानका लागि पठाएको छौँ। बिना अवरोध काम गर्न पाएको भए यो खण्डमा अहिलेसम्म 85% काम भइसक्ने उहाँको भनाइ छ। उहाँका अनुसार प्रसारण लाइन निर्माणका लागि 69 टावरको जग हाल्ने कार्य सकिएको छ। त्यस्तै 33 टावर जडान सकिएको छ भने टावरको जग संरक्षण सम्पन्न भएको छ। पछिल्लो 5 वर्षमा नेपाल लगायत विभिन्न देशबाट बेचबिखनमा परेका 1679 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार आर्थिक वर्ष 2075-76 देखि अब 2079-80 सम्ममा बेचबिखनमा परेका उनीहरूको उद्धार गरिएको हो। ब्युरोका प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक एसएसपी जीवन कुमार श्रेष्ठका अनुसार 1134 जनाको विभिन्न जिल्लामा रहेका प्रहरी कार्यालयबाट उद्धार गरिएको छ। ब्युरोको पहलमा 544 जनाको उद्धार गरिएको छ। यसरी उद्धार गरिएका मध्ये 1078 महिला तथा 605 जना पुरुष रहेका छन्। आर्थिक वर्ष 2078-79 मा बेचबिखनमा परेका मध्ये 214 जनाको उद्धार गरिएको एसएसपी श्रेष्ठले बताउनुभयो। यस्तै अब 2079-80 मा 336 जनाको उद्धार गरिएको थियो। वैदेशिक रोजगारीका नाममा बेचबिखन बढ्दो रहेको उहाँले बताउनुभयो। संसदमा दर्ता भएको शिक्षा विधेयक परिमार्जन नभए शिक्षा क्षेत्रमा सङ्कट ल्याउने सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सेवी काठमाडौँमा गरेको अन्तर्क्रियामा विधेयक शिक्षा क्षेत्रको हित विपरीत रहेको सरकारवालाले बताएका छन्। पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले विद्यालय शिक्षा विधेयकलाई संशोधन गरेर मात्रै पास गर्नुपर्ने बताएका छन्। शिक्षाविद प्राज्ञ डाक्टर विद्यानाथ कोइरालाले विधेयकले निजी र सार्वजनिक शिक्षा बीचको असमानता हल गर्ने ठोस उपाय विधेयकले निकाल्न नसकेको दावी गरेका छन्। सहरका निजी विद्यालयमा 50 देखि 70% जनताका छोराछोरी पढ्ने गरेको उल्लेख कोइरालाले गरेका छन्। सरकारी शिक्षा कमजोर हुनुमा शिक्षककै कमजोरी रहेको उनले तर्क राखे। कोइरालाले 4वटा विषय अंग्रेजीमा पढ्नुपर्ने व्यवस्था विधेयकबाट ल्याउन खोजिए पनि शिक्षा जनशक्तिको अभावले प्रभावकारी नहुने कोइरालाले बताएका छन्। शिक्षा महासंघकी अध्यक्ष कमला तुलाधरले विद्यमान विधेयक मूलत शिक्षकहरूको हक र अधिकारलाई कुण्ठित गर्ने गरी ल्याउन खोजिएको टिप्पणी गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले काठमाडौँको त्रिपुरेश्वर स्थित भन्सार विभागको कार्यालय घेराउ गरेको छ। सरकारी कर्मचारी मार्फत राजस्वमा हुने भ्रष्टाचार नियन्त्रणको माग गर्दै सो पार्टीले आइतबार विभागको कार्यालय घेराउ गरेको हो। ललितपुरको कुपन्डोलबाट जुलुस निकालेर त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ गरेको पार्टी प्रवक्ता सीबी शाहले बताएका छन्। सोही क्रममा उनीहरूले भन्सार विभागका डीजी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण सुहाउँदो विद्युतीय सवारी साधनको प्रवर्धनमा सरकारले थप नीतिगत प्रावधानका अलावा थप सहजीकरण गर्ने बताएका छन्। उनले वातावरणको संरक्षणका साथसाथै देशभित्रको बिजुलीको खपत बढाउनका लागि पनि विद्युतीय सवारी साधनको प्रवर्धन जरुरी रहेको उल्लेख गरे। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी सवारी साधनहरूको मेला नाडो अटो सो 2023 को स्थलगत अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको प्रवर्धनका लागि देशव्यापी रूपमा थप चार्जिङ स्टेशन निर्माणका लागि प्राथमिकता दिएको बताएका छन्। निजी क्षेत्रले चार्जिङ स्टेशन निर्माण गर्न चाहेको खण्डमा आवश्यक सहजीकरण गरिएको विद्युत प्राधिकरणले प्रसारण प्रणाली तथा ट्रान्सफर्मर समेत प्रबन्ध गरिरहेको जानकारी दिँदै मन्त्री बस्नेतले युग सुहाउँदो विद्युतीय सवारी साधनको प्रतिबद्धताका लागि गर्न सकिने जति सबै काम गर्ने विश्वास दिलाएका छन्। उनले प्राधिकरणले हालै मात्र देशभर 51वटा चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको जानकारी दिँदै क्रमशः देशभर नै थप त्यस्ता स्टेशन निर्माण गरेर विद्युतीय सवारी साधनको प्रयोगलाई बढावा दिने बताएका छन्। निजी क्षेत्रलाई सघन रूपमा चार्जिङ स्टेशन निर्माणका लागि लगानी गर्न आग्रह गर्दै मन्त्री बस्नेतले सरकार र निजी क्षेत्रको साझा प्रयासबाट मात्रै वातावरणको संरक्षण र बिजुलीको खपत बढाउन सकिने स्पष्ट पारेका छन्। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको प्रवर्धन गरेसँगै वातावरणको संरक्षणका अलावा पेट्रोलियम पदार्थको खरिदका लागि विदेशी नै ठूलो रकम जोगाउनका लागि समेत सहयोगी बन्ने स्पष्ट पारेका छन्। सो अवसरमा नाडाका पदाधिकारीले मेलामा राखिएका विद्युतीय सवारी साधनको बारेमा जानकारी गराउँदै नीतिगत स्थिरता कायम गरिदिन र विद्युतीय सवारीमा लाग्दै आएको कर घटाइदिन मन्त्री बस्नेतसँग आग्रह गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधनप्रति दुःख व्यक्त गर्दै नेपालको लोकतान्त्रिक गणतन्त्रलाई हृदयदेखि नै आत्मसात गर्ने असल नेता गुमाएको बताएका छन्। आइतबार राष्ट्रपति पौडेलले नेमाङको परिवारलाई एक संवेदना सन्देश पठाउँदै राष्ट्रिय राजनीतिक सङ्कटपूर्ण घडीहरूमा समन्वयकारी भूमिका निर्वाह गर्न हरदम तयार हुने नेताका रूपमा सम्झना गरेका हुन्। जुनसुकै पद र भूमिकामा रहँदा पनि समन्वयकारी स्वच्छ र इमान्दार छविका नेमाङले खास गरी सभामुख र संविधान सभाका अध्यक्षका रूपमा नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधान सभाबाटै संविधान बनाउने र नेपालको संविधान जारी गर्ने बेलामा निर्वाह गर्नुभएको भूमिका नेपाल र नेपाली जनताले कहिल्यै बिर्सने छैनन्, उनले संवेदना सन्देशमा भनेका छन्। नेम्वाङ शालीन र समन्वयकारी नेताहरूका रूपमा मात्र होइन, नेताहरूलाई सही र सद्मार्गमा डोर्याउन सक्ने असल नेताको रूपमा पनि पाएको राष्ट्रपति पौडेलले बताएका छन्। उनले नेता नेम्वाङको आत्माको चिरशान्तिको कामना सहित श्रद्धाञ्जली प्रकट गर्नुका साथै परिवारजन, गणतन्त्र पक्षधर र नेकपा एमालेका शुभेच्छुकप्रति संवेदना व्यक्त गरेका छन्। संवेदना सन्देश लिएर राष्ट्रपतिका छोरीहरू शर्मिला र अवज्ञा पौडेल विज्ञ सल्लाहकारहरूको टोली नेम्वाङको घर पुगेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। पानी नपर्दा गर्मी बढ्न थालेको छ। मनसुनकै अवधिमा रहे पनि केही समय यता जमिन भिज्ने गरी पानी परेको छैन। केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि धेरै ठाउँमा पानी परेको छैन। आज पनि पश्चिम क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार आज सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान छ। कोशी, बागमती र मध्य प्रदेशमा भने फट्टाफुट्टा मात्रै पानी पर्ने उहाँले बताउनुभयो। लगातार जसो घाम चर्किँदा देशभर फेरि अधिकतम तापक्रम बढ्न थालेको छ। काठमाडौँको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियससम्म पुग्न थालेको छ। त्यस्तै जनकपुर, धनगढी र भैरवाको अधिकतम तापक्रम 35 डिग्री सेल्सियस पुगेको छ। यसैबीच यसपालि मनसुनमा पनि प्री मनसुनको जस्तो गतिविधि देखिएको छ। मनसुनमा पनि प्री मनसुनको मेघगर्जन सहित चट्याङ परिरहेको छ। मनसुनसँगै स्थानीय वायुको प्रभाव पर्न थालेकाले मेघगर्जन सहित चट्याङ पर्न थालेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। अझै 1-2 दिनको मौसम यस्तै रहने मौसमविदले बताएका छन्। अमेरिकाबाट हुलक मार्फत पठाइएको गाँजासहित प्रहरीले विभिन्न ठाउँबाट 5 जनालाई पक्राउ गरेको छ। अमेरिकाबाट गोस्रा हुलाक कार्यालय दिल्ली बजार हुँदै पठाइएका पार्सलमा गाँजा फेला परेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। भदौ 19 गते अमेरिकाबाट गोस्रवा हुलाक कार्यालय दिल्ली बजार मार्फत जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएको एउटा कार्टुन बक्समा 90 ग्राम गाँजा भेटिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिएका छन्। प्रहरीले वीरगञ्जमा उक्त कार्टुन बक्स लिन आउने वीरगञ्ज महानगरपालिका 16 का 32 वर्षीय डल्लु राम र 43 वर्षीय हबिब मियालाई पक्राउ गरेको छ। त्यस्तै भदौ 24 गते अमेरिकाबाट गोस्रा हुलाक कार्यालय दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय कास्कीमा पठाइएको एउटा कार्टुन बक्समा 1 किलो 400 ग्राम गाँजा भेटिएको छ। उक्त कार्टुन लिन आउने भारतीय नागरिक 24 वर्षीय एजिन भार्गेसलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूको कोठाबाट 720 ग्राम गाँजा बरामद भएको ब्युरोका प्रहरी परीक्षक जोशीले जानकारी दिएका छन्। त्यस्तै गोस्रा हुलाक कार्यालय काठमाडौँबाट डडेलधुरा पठाइएको एउटा कार्टुनमा पनि प्रहरीले गाँजा भेटेको छ। कार्टुनमा 720 ग्राम गाँजा भेटेको थियो। उक्त गाँजा लिन आउने डडेलधुराको गन्नेधुरा गाउँपालिका 1 की 39 वर्षकी रेणुका तामाङलाई पक्राउ गरेको छ। त्यस्तै हुलाकबाटै रेणुका तामाङले पाउने गरी भदौ 24 गते 939 ग्राम गाँजा पठाएको भेटिएको थियो। रेणुकाले उक्त कार्टुन भारतीय नागरिक अरुण कुमार र मोहम्मद इमनले लिन पठाएको भनी खुलाएकाले उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। समाचारको क्रममा खेल खबर। चीनको हाङझाउमा हुने एसियन गेममा नेपालले जापान, भियतनाम जस्ता बलिया टिमसँग प्रतिस्पर्धा गर्दैछ। साफ च्याम्पियनसिप जित्ने लक्ष्य भन्दा माथि नउठेको नेपाली महिला फुटबलका लागि एसियन गेम्स ठूलो अवसर हो। नेपाल रहेको समूह डीमा जापान, भियतनाम र बंगलादेश छ। जापान महिला विश्वकपको शीर्ष 8 भित्र परिसकेको टिम हो। एसियन गेम्सका लागि महिला फुटबल टोलीले राष्ट्रिय खेलकुद परिषद मातहत प्रशिक्षण गरिरहेको छ। यसमा अखिल नेपाल फुटबल संघ एन्फाको संलग्नता देखिएको छैन। एसियन कपलाई लिएर उत्साही खेलाडी र प्रशिक्षक अभ्यास र तयारी खेल खेल्न नपाएकामा भने चिन्तित छन्। महिला टिमका प्रमुख प्रशिक्षक बाल गोपाल महर्जन भन्छन्, तयारी समय अनुसार ठिकै हो, तर हामीले एक्सपोज भने पाएनौं। एसियन गेम्स खेल्ने टिमलाई एउटा पनि मैत्रीपूर्ण खेल नखेलाई लैजानु पर्दा दुःख लागेको छ, उनले भने। त्यस्तै एसिया कप क्रिकेटको उपाधि भारतले जितेको छ। यो भारतको 8औं एसिया कप उपाधि हो। फाइनलमा घरेलु टोली श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारतले उपाधि जितेको हो। कोलम्बोमा जितका लागि पाएको 51 रनको झिनो लक्ष्य भारतले बिना क्षति भेटाएको थियो। भारतलाई जिताउन ईशान किसानले 23 र शुभमन गिलले 27 रन बनाए। उनीहरू दुवै not out रहे। यसअघि कोलम्बोमा टस जितेर पहिले ब्याटिङ रोजेको श्रीलङ्का 15.2 ओभरमा जम्मा 50 रन जोड्दा अल आउट भयो। भारतका मोहम्मद सिराज एक्लैले 6 विकेट, हार्दिक पाण्डेले 3 र जसप्रीत बुमराहले 1 विकेट लिएका थिए। सिराजले 7 ओभरमा 1 मेडन राख्दै 21 रन खर्चेर 6 विकेट लिए। हार्दिकले 2.2 ओभरमा 3 रन मात्र खर्चेर 3 विकेट लिए। बुमराहले 5 ओभरमा 1 मेडन राख्दै 23 रन खर्चेर 1 विकेट लिएका थिए। कुलदीप यादवले 1 ओभरमा 1 रन मात्र दिए। श्रीलङ्काका लागि कुशल मेन्डिसले सर्वाधिक 17 रन बनाए भने दुसान हेमान्था 13 रनमा अभिजित रहे। पहिलो ओभरमै जसप्रीत बुमराहले कुशल परेरालाई आउट गर्दै भारतलाई राम्रो सुरुवात दिलाएका थिए। त्यसपछि सिराजले खेलको चौथो ओभरमा शानदार बलिङ गर्दै 4 विकेट लिए। सिराजले पहिलो बलमा पथुम निशानका, दोस्रो बलमा सादिरा समरा विक्रम, चौथो बलमा चरिथा असलका र छैटौं बलमा धनञ्जय डा सिल्भालाई आउट गरे। उक्त ओभरमा धनञ्जयले सिराजलाई एक चौका प्रहार गरेका थिए। खेलको छैटौं ओभरमा सिराजले श्रीलङ्काका कप्तान दुसन सनकालाई बोल्ड गर्दै करियरकै ओडिआई खेलमा पहिलो 5 विकेट लिए। त्यति बेलासम्म श्रीलङ्काले 12 रन बनाउँदा नै 6 विकेट गुमाइसकेको थियो। 12औं ओभरमा सिराजले कुल मेन्डिसलाई बोल्ड गरे। त्यसपछि हार्दिक पाण्डेले लगातार 3 विकेट लिए। सुपर फोरमा भारत विरुद्ध अलराउन्डर प्रदर्शन गरेका युवा खेलाडी दुनित बेलजाजेलाई हार्दिकले विकेट किपर केएल राहुलबाट क्याच आउट गराएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।